नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज हामीसँग युक्रेनी सेनामा भर्ती भएका 20 अमेरिकी सेना बेपत्ता, अमेरिकी दुर्घटनाग्रस्त विमानसँग जोडिएका खबरहरू, अमेरिकामा रहेका 30,000 आप्रवासीलाई जेलमा हाल्ने, भोलिदेखि क्यानाडा र मेक्सिकोमा 25% अतिरिक्त अमेरिकी महसुल लागू हुने खबर रहेका छन्। कतारी राजा पहिलो पटक विद्रोही नेतृत्वको सिरिया पुगे। सिरियामा विद्रोही नेता नै राष्ट्रपति। चिनिया एआई डिपसिकमाथि अमेरिकामा प्रतिबन्ध। आइफोनको बिक्री घट्यो। हमासबाट थप 8 जना बन्धक रिहा। अज्ञात हतियारधारी व्यक्तिहरूद्वारा अफगानिस्तानमा एकै परिवारका 10 जना सर्वसाधारणको गोली हानी हत्या। अन्तरिक्षमा फँसेका 2 अन्तरिक्ष यात्रीको स्पेस वाक लगायतका प्रसंग पनि रहेका छन्। विश्व समाचारको सुरुवातमा युक्रेनमा बेपत्ता 20 अमेरिकी सेनाको खबर। युक्रेनी सेनामा भर्ती भएका 20 अमेरिकी बेपत्ता भएका छन्। युक्रेनी सेनामा भर्ती भएका अमेरिकी नागरिकको मृत्यु हुने संख्या पनि निरन्तर बढिरहेको छ। विगत 6 महिनामा रुस युक्रेन युद्धमा युक्रेनका तर्फबाट लडिरहेका 5 अमेरिकी नागरिकको शव अझै पनि युद्ध मैदानमै रहेको अमेरिकी समाचार संस्था सीएनएनले बताएको छ। बेपत्ता अमेरिकीहरूका आफन्तहरूले शव गाड्न नपाउँदा आधिकारिक रूपमा मृत घोषणा गर्न कानूनी अडचन भएको गुनासो गरिरहेका छन्। सन् 2024 को सेप्टेम्बर महिनाको अन्त्यमा पूर्वी युक्रेनको पोक्रोव्स्कमा 2 जना अमेरिकीको मृत्यु भएको थियो। उनीहरूका आफन्तका अनुसार हालसम्म दुवैजनाको शव फेला परेको छैन। मृत्यु हुनेमा पूर्व अमेरिकी सैनिक जाचरी फोर्ड र गुन्थर नाम गरेका व्यक्ति थिए। उनीहरूको साथमा रहेकाहरूले बताए अनुसार उनीहरू रुसी ड्रोन आक्रमणमा मारिएका थिए। यसैगरी पूर्व अमेरिकी जलसेना कोरी नारोकीको पनि अक्टोबर महिनामा मृत्यु भएको थियो। युद्ध मोर्चामा मारिएकाहरूको शव फिर्ता ल्याउन मुस्किल हुने गरेको युक्रेनीको भनाइ छ। युक्रेनको राजधानी किभमा बसेर युक्रेनी सेनाका तर्फबाट लडेर मृत्यु हुनेहरूको पहिचान गर्ने कार्यक्रममा सामेल लरेन गुइलाउमेका अनुसार हालसम्म रुसी आक्रमणमा कतिजना अमेरिकाको मृत्यु भयो भन्ने यकिन तथ्याङ्क छैन। अब फेरि अमेरिकाकै प्रसंग। अमेरिकामा दुर्घटना भएको विमानको ब्ल्याक बक्स भेटिएको छ। खोजी कार्यका क्रममा ब्ल्याक बक्स भनिने विमानको फ्लाइट डेटा रेकर्डर र ककपिट भोइस रेकर्डर फेला परेको अधिकारीहरूले बताएका छन्। बीबीसीको अमेरिकी सम्बद्ध संस्था सीबीएस न्यूजलाई एक स्रोतले यो जानकारी दिएको हो। ब्ल्याक बक्स मार्फत यो समस्या वास्तवमा कहाँ भयो पत्ता लगाउन सम्भव हुनेछ। सीबीएसका अनुसार राष्ट्रिय यातायात सुरक्षा बोर्डको प्रयोगशालामा ब्ल्याक बक्स जाँच गरिनेछ। दुर्घटनाको कारण खोज्न कैयन विधिबाट जाँचबुझ चलिरहेको थियो। ब्ल्याक बक्स भेटिएसँगै अब प्रारम्भिक रिपोर्ट 30 दिनमा जारी गरिने जनाइएको छ। एनटीएसबीका अधिकारीहरूले आफूहरूसँग निकै धेरै जानकारी भए पनि पुष्ट्याइका लागि केही समय चाहिने बताएका छन्। स्थानीय समयअनुसार बुधबार राति करिब 9 बजे अमेरिकी एयरलाइन्सको विमान वासिङटन डीसी नजिकै आकाशमा ब्ल्याक हक हेलिकप्टरसँग ठोकिएको थियो। दुर्घटनामा विमानमा सवार सबै 64 र हेलीमा सवार 3 जनाको मृत्यु भएको जनाइएको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार उक्त ठक्करपछि विमान आकाशमा 2 टुक्रा भई पोटोमाक नदीमा खसेको थियो। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विमान दुर्घटनालाई लिएर सिंगो देश शोकमा रहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले अमेरिकाको वासिङटन डीसी नजिकै हेलिकप्टरसँग अमेरिकन एयरलाइन्सको विमान ठोकिएर भएको दुर्घटनाबारे पत्रकार सम्मेलन गर्दै दुर्घटनाको वास्तविक कारण थाहा नभएको बताएका छन्। राष्ट्रपति ट्रम्पले दुर्घटनाको विस्तृत छानबिन गर्न आदेश दिएको बताउँदै भने यो दुर्घटनाको वास्तविक कारण अहिलेसम्म थाहा हुन सकेको छैन, तर हामी छिट्टै पत्ता लगाउनेछौँ र फेरि यस्तो नहोस् भनेर सुनिश्चित गर्नेछौँ। उनले दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति संवेदना व्यक्त गर्दै अमेरिका शोकमा डुबेको बताए। उनले भनेका छन्, हेलिकप्टर गलत समयमा गलत ठाउँमा थियो। उनले यस घातक दुर्घटनाका लागि अघिल्लो बाइडेन सरकारको डीईआई प्रोग्रामलाई दोष दिएका छन्। यो कार्यक्रम अन्तर्गत अपाङ्गता र मानसिक समस्या भएका मानिसलाई एयर ट्राफिक कन्ट्रोलरको रूपमा भर्ती गरिएको उनको आरोप छ। उनले ओबामा र बाइडेन प्रशासनलाई एयर ट्राफिक कन्ट्रोलमा औसत व्यक्ति भर्ती गरेको आरोप लगाए। यसैबीच आकाशमै ठोकिएको यो विमानमा अमेरिकी स्केटिङका खेलाडी, कोच र परिवारका सदस्यहरू समेत परेका छन्। अमेरिकाको फिगर स्केटिङ हेर्ने निकाय युएस फिगर स्केटिङले यस्तो बताएको हो। यिनीहरू क्यान्ससमा युएस फिगर स्केटिङ च्याम्पियनसिपमा नेसनल डेभलपमेन्ट क्याम्पमा सहभागी भएर फर्कदै थिए। यो भयानक दुर्घटनाबाट आफूहरू विक्षिप्त बनेको युएस फिगर स्केटिङले एउटा विज्ञप्तिमा भनेको छ। विमानमा 15 जनासम्मको फिगर स्केटिङसँग सम्बन्ध रहेको एउटा स्रोतले बताएको भन्दै रोयटर्सले समाचार छापेको छ। रुसको सरकारी सञ्चार माध्यमले बताए अनुसार दुर्घटनामा परेको विमानमा रुसको आइस स्केटिङ कोचहरू र पूर्व विश्व च्याम्पियन इभजेनिया सिस्कोभा र वादिम नौमुभ पनि थिए। विमानमा यिनीहरूको छोरा म्याक्सिम पनि भएको बताइएको छ। म्याक्सिम पनि स्केटर नै हुन्।
अब अन्तरिक्षको खबर। नासाका फसेका दुई अन्तरिक्ष यात्रीले अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनमा प्रवेश गरेको लगभग 8 महिनापछि बाहिर निस्किएर एकसाथ पहिलो पटक अन्तरिक्ष भ्रमण स्पेस वाक गरेका छन्। कमान्डर सुनिता विलियम्स र बुच विल्मोर मर्मत कार्य गर्न र पृथ्वीबाट प्रक्षेपण भएर भेन्टहरूबाट बाहिर निस्किएका कुनै सूक्ष्म जीवहरू अझै जीवित छन् कि भनेर स्टेशनको बाहिरी भाग सफा गर्न बाहिर निस्किएका हुन्। अब हामी जान्छौँ विल्मोरले स्पेनबाट 260 माइल अर्थात् 420 किलोमिटर माथि निस्किँदा भनेको नासाले जनाएको छ। गत जुनमा अन्तरिक्ष स्टेशनमा आइपुगेपछि यो जोडी एक हप्ता मात्रै बस्ने अपेक्षा गरिएको थियो, तर उनीहरूको नयाँ सवारी बोइङको स्टारलाइनर क्याप्स्युल यति धेरै समस्यामा पर्यो कि नासाले त्यसलाई खाली फर्काउने निर्णय गर्यो। यसले दुवै परीक्षण पाइलट तथा दुवै सेवानिवृत्त नौसेनाका कप्तानलाई स्पेस एक्सले उनीहरूलाई घर फर्काउन नसकेसम्म कक्षमा छाड्यो। उनीहरूको प्रतिस्थापनहरूको प्रक्षेपणमा स्पेस एक्सको ढिलाइका कारण उनीहरूको मिसन 10 महिनासम्म लम्बिने भएकाले त्यो मार्चको अन्त्य वा अप्रिलको सुरुसम्म हुने छैन। उनीहरूलाई फिर्ता ल्याउनका लागि अमेरिकी राष्ट्रपति ट्रम्पले इलन मस्कलाई आग्रह गरेका छन्। विलियम्सले 2 हप्ता अघि नासाका अर्का अन्तरिक्ष यात्रीसँग स्पेस वाक गरेका थिए। यो यात्रामा विलमोरको पहिलो पटक बाहिर निस्कने अवसर थियो। दुवैले अघिल्ला अन्तरिक्ष स्टेशन बसाइहरूमा धेरै अन्तरिक्ष भ्रमणहरू गरेका छन्। अब विश्वमा नै तहल्का मचाइरहेको चिनिया एआई डिपसिकको खबर। अमेरिकी एआई कम्पनीहरूको वर्चस्व रहेकै अवस्थामा चीनले सबैभन्दा सस्तो अझ उच्च क्षमताको आर्टिफिसियल इन्टेलिजेन्स एआई ल्याएपछि अमेरिकाको होस उडेको छ। चिनिया आर्टिफिसियल इन्टेलिजेन्स एआई डिपसिकले तहल्का मचाइरहेकै अवस्थामा अमेरिकी संसदले आफ्ना कर्मचारीहरूलाई चिनिया आर्टिफिसियल इन्टेलिजेन्स एआई डिपसिकको प्रयोगमा प्रतिबन्ध लगाएको छ। अमेरिकी एआई समान शक्तिशाली भएर विश्वभर चर्चा पाएको डिपसिकको सुरक्षा जोखिम न्यूनीकरण गर्ने भन्दै अमेरिकी संसदले प्रतिबन्ध लगाएको हो। अमेरिकी सदनका मुख्य प्रशासनिक अकिरीले हाल डिपसिकमाथि सीएओले समीक्षा गरिरहेको भन्दै प्रयोगका लागि अनुमति नरहेको बताएका छन्। यससँगै संसदका कर्मचारीले कुनै पनि आधिकारिक फोन, कम्प्युटर तथा ट्याब्लेटमा डिपसिक इन्स्टल गर्न पाउने छैनन्। अर्कोतर्फ एप्पलको आइफोन बिक्री घटेको छ। कम्पनीले नयाँ कृत्रिम बौद्धिकता एआई का फिचरहरू थप्दा पनि बिक्री घटेको हो। बीबीसीका अनुसार प्रमुख कार्यकारी टिम कुकले नयाँ फिचर उपलब्ध भएका अमेरिका लगायतमा बिक्रीलाई समर्थन गरेको बताएका थिए, तर गत वर्ष 1% कुल बिक्री घटेर 69.1 अर्ब डलरमा खुम्चिन पुगेको हो। कम्पनीले पछिल्लो समय विविध चुनौतीहरूको सामना गर्नुपर्ने देखिएको छ। चीनमा बिक्री घट्नेदेखि अमेरिकामा प्रस्तावित शुल्क वृद्धि लगायतको भय छ। नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनमा बनेका वस्तुमा 60% सम्म शुल्क वृद्धि गर्ने बताएका छन्, जहाँ एप्पलले आइफोन निर्माण गर्छ। बिहिबार कुकले लगानीकर्तालाई पछिल्लो अवस्थाबारे सचेत रहेको बताएका थिए। एप्पलले अमेरिकामा गत वर्ष आफ्ना प्रडक्टमा एआई फिचर सुरु गरेको थियो, तर फिचरमा धेरै कमी कमजोरी भेटिएपछि आलोचना समेत खेपेको थियो। विश्व समाचारमा अब अमेरिकी कर नीतिको खबर। क्यानाडा र मेक्सिकोबाट आउने सामानमाथि अमेरिकामा 25% अतिरिक्त महसुल लाग्ने भएको छ। शनिबार अर्थात् फेब्रुअरी 1 देखि लागू हुने गरी उक्त कर लगाइने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन्। यो कर ती देशबाट आउने तेलमा लागू हुन्छ कि हुन्न भन्नेबारे चाहिँ निर्णय भइ नसकेको ट्रम्पले बताएका छन्। ओभल अफिसमा पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा उनले यस्तो बताएका हुन्। यी देशका सीमाबाट अमेरिकामा ठूलो संख्यामा भित्रिने अवैध आप्रवासी र लागु औषध नियन्त्रण गर्न यस्तो कदम चालिएको उनले बताए। यस्तै चीनबाट आयात हुने सामानमा छिटोमा यही महिनादेखि 10% कर लाग्ने पनि ट्रम्पले बताएका छन्। चीनबाट अमेरिकामा फेन्टानिल तस्करी भइरहेको र यसका कारण सयौं हजारौंको मृत्यु भइरहेको कुरालाई ट्रम्पले पुनः दोहोर्याए। चीनले यसको लागि पनि महसुल तिर्नुपर्ने उनको भनाइ थियो। आफ्नो चुनावी अभियानमा ट्रम्पले चीनमा बनेर अमेरिका आउने सामानमा 60% सम्म अतिरिक्त महसुल लगाउने चेतावनी दिएका थिए। यस्तै ट्रम्पले ब्रिक्स राष्ट्रहरूमा 100% कर लगाउने आफ्नो धम्की दोहोर्याएका छन्। यसअघि ट्रम्पले ब्राजिल, रुस, भारत, चीन र दक्षिण अफ्रिका सहितका ब्रिक्स राष्ट्रहरूलाई अमेरिकी डलरको प्रतिस्पर्धी मुद्रा सिर्जना गरेमा 100% कर लगाउने धम्की दिएका थिए। अब मध्यपूर्वमा हमासले बन्धक रिहा गरेको खबर। गाजामा हमासको कब्जामा रहेका 8 जना बन्धकहरूलाई बिहिबार रिहा गरिएको छ। यसमा 3 इजरायली र 5 थाई नागरिक रहेका छन्। इजरायली सैनिक 20 वर्षीय अगम बर्जरलाई हमासले सबैभन्दा पहिला रिहा गरेको थियो। त्यसपछि निकै अस्तव्यस्त माहौलका बीच 29 वर्षीय अर्वेल यहुद र 80 वर्षीय गादी मोर्ससलाई 5 जना थाई नागरिक सहित रिहा गरिएको थियो। रिहा हुने थाई नागरिकमा पोङसाक थाना, साथियान सुवान खाम, बट्चारा श्रीओन, बानावाट साय थाओ र सुरासक लामनाओ रहेका छन्। थाई नागरिकहरूलाई युद्धविराम सम्झौता अन्तर्गत नरहेर हमासले एकपक्षीय रूपमा नै रिहा गरेको बताइएको छ। बीबीसीका अनुसार उनीहरू इजरायलको कृषि क्षेत्रमा काम गर्ने कामदार थिए। गाजामा पहिलो चरणको युद्धविराम लागू भए यता बन्दीहरू रिहा गरिएको यो तेस्रो अवसर हो। यसअघि 4 जना बन्धकहरू रिहा भइसकेका छन्। सम्झौता अनुसार पहिलो चरणमा हमासले 33 जना इजरायली बन्धकलाई रिहा गर्नुपर्नेछ, जसको बदलामा इजरायलले आफ्नो जेलमा रहेका 1900 जना प्यालेस्टाइनी कैदीहरूलाई रिहा गर्नेछ। यद्यपि 8 जना इजरायली बन्धकको यसअघि नै मृत्यु भइसकेको बताइएको छ। अब 15 जना इजरायली बन्धकहरूलाई रिहा गर्न बाँकी रहेको छ। अब शनिबार थप बन्धकहरूलाई रिहा गर्ने भनिएको छ। हमासले 8 बन्धकहरूलाई रिहा गरेपछि इजरायलले 110 जना प्यालेस्टाइनीहरूलाई रिहा गर्नेछ। इजरायलले हमास बीच गत जनवरी 19 देखि युद्धविराम सम्झौता सुरु भएको थियो। यो युद्धविराम 3 चरणमा लागू हुनेछ। अहिले यो पहिलो चरणमा रहेको छ, जुन 42 दिनको हुनेछ। अब विद्रोहीको नियन्त्रणमा रहेको सिरियाको खबर। कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani सिरियाको अन्तरिम नेतृत्वसँग वार्ता गर्न बिहिबार दमास्कस पुगेका छन्, जुन गत डिसेम्बरमा सरकार परिवर्तन भएपछि अरब नेताको पहिलो भ्रमण हो। कतारी नेतालाई दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलमा सिरियाली अधिकारीहरूले स्वागत गरेका थिए। पहिले बसर अल असदको सरकार विरुद्ध विपक्षी सेनालाई समर्थन गरेको कतारले हालै असदको अपदस्थ पछि दमास्कससँग संलग्न हुन इच्छुकता जनाएको छ। अधिकारीहरूले एजेन्डा खुलासा नगरे पनि सिरियाली मिडियाले छलफल आर्थिक सहयोगमा केन्द्रित हुने सम्भावना रहेको बताएको छ। यस महिनाको सुरुमा कतारी प्रधानमन्त्री र विदेश मन्त्री Sheikh Mohammed bin Abdul Rahman Al थानीको दमास्कसको भ्रमणसहित सिरियाली र कतारी अधिकारीहरू बीचको बैठकहरूपछि यो भ्रमण भएको हो। अर्कोतर्फ सिरियाको सैन्य सञ्चालन प्रशासनले संक्रमणकालीन अवधिमा अहमद अल शारालाई राष्ट्रपति नियुक्त गर्ने घोषणा गरेको छ। अल शारालाई अब स्थायी संविधान अनुमोदन नभएसम्म अन्तरिम व्यवस्थापिका परिषद स्थापना गर्ने अधिकार हुनेछ। प्रवक्ता हसन अब्देल घानीले भने कि अल शारा अन्तरिम राष्ट्रपतिको रूपमा काम गर्नेछन्, अन्तर्राष्ट्रिय मञ्चहरूमा सिरियाको प्रतिनिधित्व गर्नेछन्। उनले सबै सैन्य गुटहरू र क्रान्तिकारी राजनीतिक निकायहरूलाई राज्य संस्थाहरूमा एकीकरणको साथ तुरुन्तै विघटनको घोषणा पनि गरेका छन्। 43 वर्षीय अल शाराले 2017 देखि HTS को नेतृत्व गर्दै आएका छन्। 2024मा असद शासनको पतन र सिरियाली संक्रमणकालीन सरकारको स्थापनामा प्रमुख भूमिका खेलेका थिए। अन्तरिम विदेश मन्त्री असद हसन अल शिवानीले अरब सहयोग र क्षेत्रीय तनाव कम गर्ने कुरामा केन्द्रित बाह्य देखिने विदेश नीतिमा जोड दिएको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। विश्व समाचारमा अब अमेरिकी अर्थतन्त्रको खबर। अमेरिकी फेडरल रिजर्भले बुधबार संघीय कोष दरको लक्ष्य दायरा 4.25% देखि 4.5%मा अपरिवर्तित राखेको छ। हालैको तथ्याङ्कले मुद्रास्फीति बढिरहेको देखाएको छ। समितिले आफ्नो रोजगारी र मुद्रास्फीति लक्ष्यहरू प्राप्त गर्ने जोखिमहरू लगभग सन्तुलनमा रहेको ठहर गरेको छ। सेप्टेम्बर 17-18 को बैठकपछि केन्द्रीय ब्याङ्कले चिसो मुद्रास्फीति र कमजोर श्रम बजारको बीचमा संघीय कोष दरको लक्ष्य दायरा 50 आधार बिन्दुले घटाएको छ। नोभेम्बर 6-7 को बैठकपछि यसले संघीय कोष दरको लक्ष्य दायरा 25 आधार बिन्दुले घटायो। डिसेम्बर 17-18 को बैठकपछि यसले 25 आधार बिन्दुले दरहरू थप घटाएको छ, जबकि 2025मा कम दर कटौती हुने संकेत गर्दै यसले डोनाल्ड ट्रम्प प्रशासनको नीतिहरूबाट उत्पन्न अनिश्चितताको लागि तयारी गरिरहेको बताइएको छ। अर्कोतर्फ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पेन्टागन र गृह सुरक्षा विभागलाई क्युबाको दक्षिणपूर्वी तटमा अवस्थित अमेरिकी नौसेना अड्डा ग्वान्टानामो खाडीमा 30,000 आप्रवासीहरूलाई हिरासतमा लिन निर्देशन दिएका छन्। रक्षा र गृह सुरक्षा विभागहरूलाई ग्वान्टानामो खाडीमा 30,000 व्यक्तिको आप्रवासी सुविधा तयार गर्न निर्देशन दिने कार्यकारी आदेशमा पनि हस्ताक्षर गरेका छन्। अमेरिकी जनतालाई धम्की दिने सबैभन्दा खराब अपराधी गैरकानूनी आप्रवासीहरूलाई हिरासतमा राख्न ग्वान्टानामोमा 30,000 शय्याहरू रहेको बताए। ट्रम्पले व्हाइट हाउसमा लेकन रिले ऐनमा हस्ताक्षर गर्नु अघि यो टिप्पणी गरेका हुन्। केही अपराधको आरोप लागेका कागजात नभएका प्रवासीहरूलाई हिरासतमा राख्ने व्यवस्था गर्ने लेकन रिले ऐनलाई यस महिनाको सुरुमा कंग्रेसले अनुमोदन गरेको थियो। यो नयाँ प्रशासनको पहिलो प्रमुख कानून हो। आफ्नो अभियानको क्रममा ट्रम्पले पदभार ग्रहण गरेपछि अवैध आप्रवासीहरूको ठूलो मात्रामा देश निकाला गर्ने घोषणा गरेका थिए। अध्यागमन र भन्सार प्रवर्तनले लगभग 1000लाई गिरफ्तारी गरेको छ। विश्व समाचारको अन्त्यमा अफगानिस्तानको दुखद खबर। पूर्वी अफगानिस्तानको खोस्ट प्रान्तमा अज्ञात हतियारधारी व्यक्तिहरूले एकै परिवारका 10 जना सर्वसाधारणको गोली हानी हत्या गरेको प्रान्तीय सरकारका प्रवक्ता मुस्तागफर गरवाजले बताएका छन्। राति अली शिर जिल्लामा अज्ञात हतियारधारी व्यक्तिहरूले घरमा प्रवेश गरी गोली चलाउँदा 2 पुरुष र 8 महिला र बालबालिका सहित 10 जनाको घटनास्थलमै मृत्यु भएको भयानक घटना भएको छ। गरवाजले धेरै हत्याकाण्डमा संलग्नहरूलाई पक्राउ गरी न्यायको कठघरामा ल्याउने प्रयास भइरहेको बताएको समाचार संस्था सिन्हुवाले जनाएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।